ड्युटी जानु लागेको छोरो कामतिर लाग्यो। ढोका बन्द गर्नु। अरे चिसो चिसो रहेछ त बाहिर त आज त। भन्न के जुत्ता लगाएर जाउँ हौ, यही लगाउँ हौ। आइया अरे ल ढोका ल खुलै रहेनछ, केटाहरू त कोही गएको रहेन रहेछ र। आमामा ल यस्तो रहेछ, 4-5वटा छ साइकल पनि। तर आज चाहिँ म हिँडेर जान लागेको है त। आज मसँग टाइम छ अनि हिँडेर जाने सोच बनाइरहेको छु। ल बाहिर यस्तो छ, देखिहाल्नुहुन्छ है। आकाश चाहिँ अच्छा रहेछ, आकाश चाहिँ एकदम राम्रो रहेछ आज। ल हेर्नु त आकाशमा बादलहरू है, वाउ यस्तो छ है। ल पाखाहरू पनि हेर्नु, घरहरू। ल साइकल यहाँ छ है, साइकल चाहिँ यहाँ छ। तर म साइकलमा गइनँ आज, म चाहिँ हिँडेर जाने सोच बनाएँ। अब म हिँडेँ। छोरो लाग्यो ड्युटी। म चाहिँ आज यताबाट जान्छु है। यो बाटो गयो भने चाहिँ सर्टकटबाट जाने हो, यताबाट गयो भने चाहिँ हल्का टाइम लाग्छ। म चाहिँ यो बाटो जान्छु हिँड्दै। ल यही हो म बस्ने घर चाहिँ अहिले होइन, यही घरमा बस्दैछु। यस्तो छ, देख्न सक्नुहुन्छ। हावा हल्का चलिरहेको रहेछ, चिसो चिसो। ल है त यस्तो छ है त म बस्ने ठाउँहरू देख्नु सक्नुहुन्छ। यहाँ बसेको म चाहिँ लगभग लगभग 2 वर्ष हुन लाग्यो है यहीँ बसेको। ल यो चाहिँ ढुङ्गा हो हाम्रो, यति छ। यहाँ चाहिँ छिमेकीको कार यसरी राखिरहेको छ। आज चाहिँ बिदा हो नि त यिनीहरूको, त्यही भएर होला, नत्र यतिखेर हिँडिसक्थ्यो। तर मेरो काम चाहिँ आज बिदा छैन, त्यही भएर म कामतिर लागेँ। ल यो चाहिँ पुरै नेपालको उयो जस्तो लाग्छ क्या मलाई। त्यो नेपालको त्यो हुन्छ नि, नेपालको गाउँघरमा सानो गोठहरू यताउता डोको सोको होइन राख्ने, त्यस्तै त्यस्तै लाग्छ क्या। त्यसो डोको सोको कुखुरा सुखुरा थुन्ने थान गर्ने के, त्यो गाउँघरमा हुनेलाई थाहा हुन्छ यस्तो। अब नेपालको गाउँ एरियामा यसो जन्मेर हुर्केको साथीभाइहरूलाई मात्रै होइन यो भनेको चाहिँ यस्तो हुन्छ है। तर यहाँ चाहिँ यो के राख्ने हो थाहा छैन। यो चाहिँ पहिला हिउँ सोर्थ्यो यसले चाहिँ, अनि यहाँनिर चाहिँ यस्तो सामानहरू ओसार पसार गर्ने काम गर्दो रहेछ अनि राख्ने रहेछ यहाँ चाहिँ है त। उता चाहिँ अब खेतीपातीको लागि यस्तो चलिसकेको छ। मलाई भन्न आउँदैन, मलाई कुर्न आउँदैन। ल म चाहिँ ऊ त्यहाँबाट आएको है, देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ त्यहाँबाट आएको यस्तो छ। म चाहिँ यसरी जाँदैछु। ल यो चाहिँ के लेखेको, यो खान्जी सान्जी पढ्नु आउँदैन मलाई, मलाई मात्र आउने हो यसो हिरागाना कातागाना, कातागाना पनि आउँदैन पढ्न। नेपाली भएर नेपाली त मजाले आउँदैन, अब यिनीहरूको भाषा झन् के आउँथ्यो। आमामामामा जिन्दगीभरि पढे पनि बुझिँदैन, सकिँदैन। यस्तो छ यहाँ चाहिँ अब यो खेतीपाती गर्नको लागि सुरु गर्न लागिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि पुरै है। एउटा दुईवटा तिनवटा चार पाँचवटा टनेल बनाएको रहेछ, फेरि ठुलो छ हौ। आमामा हामी चाहिँ नेपालमा चाहिँ पुरै डोको लिएर जान्छ होइन काम गर्ने, यिनीहरू चाहिँ पुरै कार लिएर आउँछ खेतबारीमा। अब के भन्छ गाउँठाउँ अनुसारको आफ्नो चलन चल्ती त्यस्तै भन्नु पर्ला। ल है यस्तो छ हौ। ल टक्क एउटा दुइटा तिनवटा गाडी सरर मिलाएर राखेको रहेछ घर, यस्तो छ। म चाहिँ उता रुख रुख भएको ठाउँबाट चट्ट उकालो लाग्छु अनि यहाँबाट चट्ट पारी मोडिन्छु। उता यो चाहिँ खोलाको यो पारी चाहिँ खोला छ कि उता डाँडा मुनि। अनि यो रुख रुख देख्नु भएको छ नि, यो सुकिरहेको रुख त उयो हो साकुरा भन्छ यहाँ पुइयाको रुख हो। अहिले त अब यो यस्तो छ, अब चाहिँ एक दुई महिना पछि त फेरि यहाँ पुरै रुख फेर्छ यो रुखले पनि। ल यस्तो छ। यो बाटो म धेरै पछि हिँडेँ, अझै हिउँ पग्लिसकेको रहेछ। आमामामामा हेत्तेरिका के गर्नु। ल यस्तो छ घरहरू, एकदमै सफा सुन्दर छ के, हल्ला पनि छैन, शान्त छ है। के गर्नु। यो हिउँ अझै पग्लिसकेको रहेन रहेछ। आमामामामा सायद त्यहाँ हिउँ थुपारेको थियो होला कि, त्यही भएर यो। ल है त म यसरी लागिरहेको छु कामतिर आज छोरो। अरे के हो यो, हिँड्दै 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 गएको म आज साइकल चढिनँ। हिजो म साइकलमा हिजो त मलाई त आमामामा यार यहाँको पुलिसले भेटेर रोकिराखेर हो एकछिन अल्मलायो नि 10-15 मिनट। साइकल तेरो पुरानो भएछ, अबदेखि नचढ है भन्दै चाहिँ मलाई थाहा भएन यहाँको रुल्स भनेर भने।
अब त्योभन्दा त के भन्नु र, भाषा नि त्यस्तो राम्रो छैन, अलिअलि आ र ऊ गर्छु नि, जानी नजानी त्यति मात्रै हो है। अब सरर कामतिर हिँडिरहेको छु, माथि आइसकेको छ घाम पनि है। यहाँ त बिहानै घाम आउँछ क्या, त्यही भएर हो। खासमा अहिले 9 पनि बजेको छैन नि त, तर पनि घाम त ऊ माथि आइसकेको छ। ल यस्तो छ यहाँनिर पुरै दाउरा छ है, आमामामा यस्तरी दाउरा के को लागि राख्यो यिनीहरूले, ग्यासै ग्यास पाउँछ र पनि नेपालको गाउँघरको जस्तै दाउरा राखिरहेको रहेछ त। यो ल यो चाहिँ हाम्रो पछि, यो ठाउँ चाहिँ हाम्रो पछि यसो यहाँ छिमेकीहरू मिलेर यसो बसेर खाने ठाउँ हो यो। अब लगभग लगभग 2 महिनापछि होला यस्तो बनाइदिएको रहेछ यहाँनिर, केटाकेटी खेल्ने जस्तै यो ढुङ्गा राखेर यस्तो मिलाइदिएको रहेछ। ल म चाहिँ अब यहाँबाट जान्छु। ल यस्तो छ है त, हावा पनि सरर आइरहेछ। अब चाहिँ म यहाँबाट जान्छु यस्तो पाराले, अनि उताबाट चढ्छु। पहिला म हिउँ पर्दा नि हिँड्दाखेरि यो बाटो हिँड्थेँ, तर पछि धेरै परिसकेपछि चाहिँ हिँड्न सकिँदैन नि त, त्यही भएर हेर्नु त रुखहरू सबै केही छैन, केही छैन। यो नेपालमा त्यतिखेर त रुखहरूमा त हल्का पाउलो पलाइसकेको हुन्छ हौ, तर यहाँ त छैन है। तल तल उयोतिर त होला, तर हाम्रो ठाउँतिर छैन। भर्खर भर्खर हिउँ सकिएको नि त यहाँ। अब चाहिँ 1-1.5 महिनापछि चाहिँ चट्टसँगले एकदमै हरियाली हुन्छ। यो चाहिँ कुलो रहेछ, यो कुलो, यो चाहिँ पानी बगाउने कुलो यस्तो छ खेतीबारीमा। यो चाहिँ उकालो हल्का हल्का हेर्नु, म चाहिँ उताबाट आएको, ऊ त्यहाँ चाहिँ हो। म बस्ने घर त देखिँदैन। यो चाहिँ म बस्ने, यति चाहिँ हाम्रो यो देखेको चाहिँ हाम्रो छिमेकीहरू हो। ल यहाँ चाहिँ भर्खर भर्खर आउँदै रहेछ, मुनाहरू पलाउँदैछ है सबै। यो साकुरा भन्छ होइन, यो साकुरा हो। साकुराको बोटहरू यस्तो छ अहिले है। ल यो तल चाहिँ खोला बगिराखेको छ। ल यस्तो छ यहाँको खोला पनि, शान्त पाराले खोला बगिरहेको छ। यसरी बगेको छ है त खोला। यस्तो छ। अब म चाहिँ यताबाट जान्छु, यो बाटो हिँड्नुपर्छ। हावा हल्का चल्यो। आउन ठुले फर्किआऊ, जोबन त्यसै ढल्नै लाग्यो नि, तिमी बिना मरुनीमा मादलै रोइसक्यो नि, हो तिमी बिना मरुनीमा मादलै रोइसक्यो नि। कति मिनट गइसक्यो, ड्युटी जानुपर्ने, ड्युटी जानुपर्ने होइन, ड्युटी पुग्नुपर्ने चाहिँ हो, तर टाइम त छ होला। म आज हल्का छिटै निस्केको थिएँ होइन। नदीमा घडी छैन, मोबाइलमा हेरौँ है, टाइम त रहेछ यार, अझै half an hour त छ। अब 10 मिनट अगाडि त पुग्नुपर्ने हो, लगभग लगभग 20 मिनटमा त म त कहाँ पुग्छु पुग्छु। ल यस्तो छ, तल खोला बगिराखेको छ, खोला धमिलो रहेछ आज है, धमिलो खोला बाढीले होला कसरी तरे कि भन्थ्यो त्यस्तै। ल यस्तो छ है त। ल साथीहरू फाइनली म चाहिँ मैले काम गर्ने ठाउँमा आइसकेँ है त। यो चाहिँ चिउसा जो हो, पार्किङ गर्ने ठाउँ हो है, यता छ। यो चाहिँ सायद यो नाइट ड्युटी गर्नेहरूको लागि होला, यो साइडको लागि, अनि यो साइडको लागि पनि भयो, उता भइहाल्यो होइन। यस्तो छ, यहाँ चाहिँ हिउँ पग्लिसकेको छैन, देख्न सक्नुहुन्छ है। म चाहिँ उताबाट आएको अहिले। यस्तो छ है त। अब यहाँ हरियाली हुन बाँकी छ। ल मैले काम गर्ने ठाउँमा चाहिँ यही है त। आज चाहिँ म हिँड्दै आएको, त्यही भएर मैले साइकल राख्नु परेन, साइकल राख्ने ठाउँ चाहिँ यो भइहाल्यो। म जाने छु उताबाट हो, उता गेम खानु पऱ्यो होइन। जाने पनि यता पनि जान्छ उता पनि जान्छ, जताततै, तर आफ्नो हुन्छ। हाजिर गर्ने ठाउँ चाहिँ मेरो त्यहाँनिर छ नि त, उ त्यहाँ, त्यही भएर म त्यताबाट जानुपर्छ। म चाहिँ फाइनली काम आइसकेँ साथीभाइ हो। अब म काममा पस्नुपर्छ एकैचोटि। अब बेलुका घाम डुब्नु डुब्नु आँट्दाखेरि छोरो निस्किन्छ। अब यहाँबाट आजभोलि चाहिँ एकदमै बेलुकैसम्म घाम रहन्छ यहाँ, पहिला जस्तो छिटै जाँदैन, जाडोमा जस्तो हल्का गर्मी लाग्न थालेछ। यो चाहिँ रुखहरू हो, यहाँ चाहिँ यो चाहिँ फुलबारी भनौँ न के भनौँ, गार्डन होइन, यस्तो छ। ल यता यस्तो छ, छोरा अब काममा पस्छ। ओके साथीहरू, बाई बाई। म एकैचोटि बेलुका निस्किन्छु है त यहाँबाट चाहिँ चट्टसँगले। ल साथीहरू, म चाहिँ अहिले निस्केँ कामबाट है। घाम चाहिँ अब अस्ताउनलाई गइसकेको छ पश्चिमतिर है, यता पश्चिम पर्दो रहेछ यहाँ चाहिँ। अनि हाम्रो चाहिँ यता पर्छ रुम, यता चाहिँ के पर्यो, उत्तर त होला होइन, यता चाहिँ यता पो हुनुपर्ने उत्तर, यता हुनुपर्ने पूर्व चाहिँ यस्तो छ होइन। म चाहिँ उताबाट आएको भर्खरै, अब म यसरी जान्छु होइन। यहाँ छ। ल उता मसँगै काम गर्ने यतापट्टिको साथी गयो, साथी भन्नु पनि भन्नु मिल्दैन, सेन्पाई गयो। अब म यताबाट जान्छु।